नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि सर्वप्रथम मैले बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू थोरै जोड्न चाहे। 20 सालबाट थोरै प्राविधिक पक्षको बारेमा लेखिएको छ, त्यो हेर्छौँ हामीले। नेपाली पैसामा लेखिएको छ। शेयर बजार साइडमा चल्दै गर्दा यी 8 कम्पनीको भाउ भने अल टाइम हाईमा कुन कुन हुन् ती स्टक अनि किन बढ्यो यसरी मूल्य भनेर लेखिएको छ। शेयर बजार समग्रमा हेर्दा अक्टोबर 2024 अर्थात् 6 महिनादेखि साइडवेजमा छ। यसबीचमा इन्साइडर्स इन्डेक्स 2550देखि 2800को एरियामा घुमिरहेको छ भने मार्केट सुस्त हुँदाखेरि सामान्यतः स्टकको भावमा पनि खासै वृद्धि भएको देखिँदैन। तर लामो समयदेखि नेप्से साइडमा रहे पनि 8वटा कम्पनी भने तीव्र बुलिस देखिएका छन्। ती कम्पनीहरू कुन कुन हुन् भन्ने कुरा गर्दा एनजिपिएल यहाँ, तर लगानीकर्ताले कुन समूह प्रकृतिको कम्पनी भन्दा पनि वित्तीय अवस्था हेरेर लगानी गर्नुपर्छ, किनकि कम्पनीको समूह फेरिँदैमा वित्तीय अवस्था फेरिँदै होइन भनेको छ। यिनीहरू चाहिँ बुलिस कम्पनीहरू हुन्। एनजिपिएल, राधी, वरुण, सिएचडिसी, एनआरएन, क्रेस्ट। यिनीहरू चाहिँ अब क्रेस्टको कुरा नगरौँ, अहिले यो भर्खर आइपिओबाट आएको हो। एनएलको कुरो नगरौँ, कारोबारै गर्न सकिँदैन। एनएमआइसीको भर्खर आइपिओबाट आएको, यसमा कुरा गर्नै परेन। कुरा रह्यो राधीको अनि वरुणको, सिएचडिसी र एनआरएन। मलाई लाग्छ यो एनआरएन मा चाहिँ अब हामी हाइली अलर्ट हुनुपर्ने अवस्था आएको छ है। यो जुन अल टाइम हाईमा छन् यिनीहरूको ठ्याक्कै यहीँबाट करेक्सन आउँछ भन्न चाहिँ गाह्रो पर्छ, तर अलिकति सचेत हुनुपर्ने अवस्था चाहिँ हो है। ठ्याक्कै यहीँबाट करेक्सन भन्न नसकिए पनि यो लेभलहरूबाट हिजो अलिकति हायर प्राइस रिजेक्सन भएको छ, केही सेलिङ आएको छ। यो क्यान्डलले केही करेक्सनको सम्भाव्यताको पनि चर्चा गर्छ। एनआरएन, सिएचडिसी जस्ता कम्पनीमा हुनुहुन्छ भने अलिकति घट्न थाल्यो भने तपाईँ लोभ नगरिकन ट्याक्टो निस्किने बारेमा सोच्नुपर्छ। जबसम्म बढ्छ ग्रिन क्यान्डल कायम रहन्छ होल्ड गर्ने, रेड क्यान्डल बन्यो भने निस्किहाल्ने, फेरि इन्ट्री पनि गर्न सकिन्छ होइन। जस्तो यो रेड क्यान्डल पछि 2-3 दिनमा ठुलै अङ्कको गिरावट हुन्छ यसमा, त्यसपछि फेरि रेड क्यान्डल ठुलै अङ्कको गिरावट हुन्छ अनि फेरि बढ्ने। जस रेड क्यान्डल बन्यो भने निस्किने, कुनै एरियामा गएर डबल टप लगाएर तल आउँछ भने अलिक रिस्की हुन्छ है। जस्तो यो लेभलमा यसले चाहिँ 2632को लेभलमा यसले चाहिँ एउटा टप लगायो, त्यसपछि फेरि त्यही लेभलबाट चाहिँ तलतिर आउन थाल्छ भने त्यो खतराको सङ्केत भनेर बुझ्नु होला है। जसरी डबल बटमलाई हामीले बढ्ने सङ्केतको रूपमा राखेको छौँ, त्यसै गरी डबल टपलाई चाहिँ एउटै एरियाबाट दुईचोटि ठोकिएर तलतिर आउँछ भने हामी त्यसमा चाहिँ अब सकिन आँट्यो कि यसको पावर भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको वरुण भयो होइन, वरुण पनि अब अल टाइम हाईमा छ। यसको 1:1को राइट फन्डा पनि, राइटको पनि फन्डा छ। तर मैले अब चाहिँ हामी सचेत हुनुपर्छ भन्छु। उसो त तपाईँले 550 भन्दा माथि सस्टेन हुन्जेसम्म होपफुल पनि बन्न सकियो, 600सम्म भनेको छु मैले, पुग्न सक्छ। लगभग 587 त पुगि नै हालेछु, झन्डै एचिभ गर्यो भन्दा पनि हुन्छ। यो अब 20-30 रुपियाँलाई हामीले त्यस्तो धेरै महत्त्वको रूपमा हेर्नु परेन। यसले लगभग टार्गेटहरू हिट गरेको छ, यसमा पनि हामी सचेत बन्नु पर्ला। अब बाईको लागि मात्रै भन्ने कुरा गर्छौँ हामीले, कहिलेकाहीँ सेल बारेमा पनि सोच्नुपर्छ। सिएचडिसी, एनआरएन यिनीहरूमा चाहिँ, अनि वरुण र राधी पनि अब बिस्तारै सेलतर्फ नै ध्यान दिने हो कि बढ्दा बढ्दै बेच्नु पनि परेन, तर हाइली अलर्ट भएर बस्नुपर्ने अवस्था चाहिँ पक्कै पनि हो। यस्तो तरिकाले बढिरहेछ, घट्ने बेला पनि यसको गिरावट चाहिँ यही तरिकाको नै हुन्छ, त्यसमा चाहिँ तपाईँले धेरै डाउटै गर्नु पर्दैन। अब 627 छ, एउटा अर्को रेड क्यान्डल थपेर तलतिर आउन थाल्यो भने चाहिँ तीव्र गतिमा घट्न सक्ने सम्भावना रहन्छ, अलर्ट चाहिँ रहनु होला। यति जोडे। त्यसै गरी प्राविधिक पक्षको बारेमा लेख्छ बिजशाला बोलिङ्गरको मध्य बिहानमा प्रतिरोध सामना गरेको बजारको अबको सम्भावना कस्तो भनेर। आज दिनभरि हिजोको सन्दर्भ छ यो, दिनभरि राम्रै अङ्कले बढेको बजार अन्त्यमा भने झिनो अङ्कले बढेर बन्द भएको छ। आज बजार बढ्दा कारोबार पनि बढेको छ। आजको बजारलाई प्राविधिक रूपमा बोलिङ्गर ब्यान्डबाट निहाल्दा मध्य ब्यान्ड अर्थात् 2780 प्रतिरोध सामना गरेको छ। क्यान्डलस्टिकबाट निहाल्दा अघिल्लो कारोबारमा डोजी क्यान्डल बनेको बजारमा आज ग्रेभस्टोन डोजी बनेको छ। यी दुवै क्यान्डललाई अनिर्णायकको क्यान्डल मानिन्छ। क्यान्डलस्टिकबाट निहाल्दा अझै 1-2 दिन दुई कारोबारपछि मात्रै बजारको दिशा प्रष्ट हुने देखिन्छ। म्याग्डीबाट निहाल्दा पनि आज आरएस एमएसडी लाइनले सिग्नल लाइनलाई माथिबाट काटेर बेरिस क्रसओभर बनेको छ। यो सँगै आज हिस्टोग्राम पनि नेगेटिभ बनेको छ। आरएसआई पनि न्युट्रल जोन 44को तहमा चलेको छ। पिभट मार्फत निहाल्दा आज पिभट पोइन्ट 2670बाट तल खसेको बजारको सपोर्ट क्रमशः 2622, 2587 र 2532 बिन्दुमा हुन सक्छ। त्यसै गरी बढेमा भने 2712, 2767 र 2802 बिन्दुमा प्रतिरोधको सामना गर्न सक्छ भनेको छ। एउटा इन्डिकेटरले चाहिँ बजारलाई अलिकति नेगेटिभ देखाएको छ, त्यो एमएसडी हो।
मैले हिजो पनि भनेको थिएँ, एमएससीमा हिजो चाहिँ सेल सिग्नल जेनेरेट भएको छ। हिजोको दिनमा चाहिँ, हिजोको दिनबाट चाहिँ सेल सिग्नल आएको छ। हिस्टोग्राम पनि अलिकति पोजिटिभ एरियामा डिम बनेर नेगेटिभ एरियामा नै हिजो सरेको रहेछ। यो पक्ष चाहिँ नेगेटिभ देखिन्छ, अरू सबै तपाईँको कुराहरू चाहिँ पोजिटिभ नै हो। अब अनि अर्को कुरा छ, यो पक्ष पनि जोड्नुपर्ने छ, डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृति, नीलम ढुङ्गानाको अग्नि परीक्षा भनेर नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले दिएको राजीनामा स्वीकृत गर्ने वा नगर्ने विषयमा अहिले अर्थतन्त्रको भित्री चलखेलको मुख्य मुद्दा बनेको छ। पछिल्लो घटनाक्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कामु गभर्नर नीलम तिमिल्सिना ढुङ्गानालाई राजीनामा स्वीकृत गर्न निर्देशन नै दिएका छन्, तर परिस्थितिहरू सहज छैनन्। शक्तिको दोहोरो दबावमा ढुङ्गाना परेको देखिएको छ। सत्तारूढ गठबन्धनका मुख्य दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भट्टलाई गभर्नर नियुक्ति गर्ने सहमति भइसकेको चर्चा छ। यसले ढुङ्गानामाथि राजीनामा स्वीकृति गर्न राजनीतिक दबाव थपिएको देखिन्छ। तर अर्कोतर्फ ढुङ्गाना आफै पनि स्थायी गभर्नर बन्ने आकांक्षामा रहेको चर्चा छ। यस्तो अवस्थामा भट्टको राजीनामा स्वीकृत गर्नु उनको व्यक्तिगत सम्भावनालाई कमजोर पार्न सक्छ। पौडेलको निर्देशनको प्रस्तावको सन्दर्भ छ। मन्त्रालय स्रोत अनुसार आइतबार मन्त्रालयमा ढुङ्गानालाई बोलाएर अर्थमन्त्री पौडेलले स्पष्ट रूपमा राजीनामा स्वीकृत गर्न भनेका छन्। सामान्य अवस्थामा मन्त्रीको निर्देशनपछि प्रशासनिक प्रक्रिया अगाडि बढ्ने अपेक्षा गरिन्छ। तथापि ढुङ्गानाले अझैसम्म सार्वजनिक रूपमा निर्देशनको पालना गर्ने वा नगर्ने विषयमा कुनै ठोस सङ्केत दिएकी छैन। उनले भेटघाटलाई स्वाभाविक भन्दै गभर्नर नियुक्ति र राजीनामा स्वीकृतिको विषय उठेन भन्ने प्रतिक्रिया दिएकी छन्। ढुङ्गानाको निर्णय दुईवटा तराजुमा झुलेको देखिन्छ। राजनीतिक सहमतिलाई सम्मान गर्दै निर्देशन पालन गर्ने, आफ्नो प्रतिस्पर्धीलाई हटाउन ढिलाइ गर्दै अवसर खोज्ने। तर मन्त्रालय स्रोतहरू भन्छन् पौडेलले स्पष्ट निर्देशन दिएका छन्। त्यसैले अब ढुङ्गानाले राजीनामा स्वीकृत नगर्नुको विकल्प सीमित भएको छ। यदि ढुङ्गानाले निर्देशनको अवज्ञा गरिन् भने उनकै स्थायी नियुक्ति प्रक्रिया जोखिममा पर्न सक्छ। चर्चाहरू र स्रोतको आकलन गर्दा ढुङ्गानाले केही दिनभित्रै डाक्टर भट्टको राजीनामा स्वीकृत गर्ने सम्भावना धेरै बलियो देखिन्छ। राजनीतिक सहमतिलाई व्यवस्था गर्दा उनको भविष्यको अवसरहरू नै गुम्न सक्छन्। यद्यपि प्रक्रिया ढिलो गर्न सक्ने सम्भावनालाई पनि पूर्णतः नकार्न मिल्दैन। आगामी केही दिनभित्र नीलम ढुङ्गानाको निर्णय राष्ट्र ब्याङ्कको नेतृत्व मात्र होइन, उनी स्वयंको करियरको निर्णायक मोड बन्नेछ भनेर राष्ट्र ब्याङ्कको गभर्नरको सन्दर्भ चुइगम जस्तै तन्किँदै लम्बिँदै गइरहेको अवस्था छ। एकपछि अर्को घटनाक्रमले प्रभाव पारिरहेको देखिन्छ। यो विषय चाहिँ जतिसक्दो चाँडो टुङ्गियो भने हाम्रो लागि बेटर हुनेछ। जिज्ञासाहरूतर्फ लागौँ। शर्माजी लेख्नुहुन्छ लभ रियाक्सन, धन्यवाद। एचआइडिसिएल 313 को छ भन्नुभएको छ, होल्ड गर्नुहोस्। तीव्र बुलिस मध्येको एउटा स्टक हो, अहिलेको ट्रेन्डिङ स्टक हो हैन, एचआइडिसिएल निफ्रा भनिरहेको छु। सो अहिले विथ भोल्युम नै इन्क्रिज छ हिजोको दिनमा पनि। अब तपाईँले नजिकको सपोर्टलाई स्टप लस पोइन्ट राखेर मजाले बस्नु भए हुन्छ। अहिलेसम्म त्यस्तो जोखिम नै देखिहालेको अवस्था भने छैन। सो स्टप लसको कुरा गर्दा अथवा 309 भन्दा पनि तलतिर लाग्न थाल्छ भने हो अब हामी यसमा स्टप लस गर्ने, नत्र 360 को टार्गेट चाहिँ लगभग भेरी सुन यसले एचिभ गर्न सक्ने सम्भावना प्रबल देखिएको छ है त। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ। Thank you so much Priya हजुर एडभाइसको लागि भन्नुहुन्छ। जीएचएलले प्यानिक गरायो, 289 को थियो भन्नुहुन्छ। जीएचएल घलेम्दी हो सायद। घलेम्दी हाइड्रो पावर चाहिँ पछिल्लो समय पहिला धेरै राम्रो बढेको थियो, अरू नबढ्दा होइन, पछिल्लो समय यो बढ्न सकेको छैन। स्टिल सेल सिग्नल यसको कन्टिन्यू नै छ होइन, एमएसिडीमा सेल सिग्नल छ, भोलि यसको हिस्टोग्रामहरू नेगेटिभ एरियामा नै छन्। तर पछिल्लो समय चाहिँ क्यान्डल स्टिकहरूले चाहिँ के सङ्केत गरिरहेका छन् भने यहाँबाट अब यो रिभर्स हुन्छ भन्ने सङ्केत गरिरहेको छ। सो अब चाहिँ तपाईँ प्यानिक नहुने हो कि यो अवस्थामा भन्ने मेरो सुझाव हो। यसको बढोत्तरीको कन्फर्मेसन कहाँनिर हुन्छ, जब यो ट्रेन्ड लाइन ब्रेक गरेर क्यान्डल बन्छ त्यसपछि हजुरले चाहिँ यसमा ल अब यो फर्किन थाल्यो भनेर बुझ्नुभयो हुन्छ। यो सम्भावना चाहिँ मैले अब यसको फर्किने नै बढी देखेको छु है। के छ अवस्था हेरौँ है त। बोलिन्जरको मिड ब्यान्ड अझ बढी बेटर कन्फर्मेसनको लागि 274 को ब्रेकआउट कुर्नुपर्ने हुन्छ। तर हिस्टोग्रामहरू नेगेटिभ एरियामा अलिकति डिम डिम बन्दै जानुपर्ने हो। हिजो पनि गाढा नै बनेको छ। I think very soon it will return है। धेरै छिटो चाहिँ घलेम्दीको यो चाहिँ रिभर्सल हुन्छ। 1 करोड 65 लाख किता हो। फन्डामेन्टल कुरा गर्दा खासै राम्रो चाहिँ होइन, तर ट्रेडको लागि ठिकै छ। नयाँ इन्ट्री पनि गर्न मिल्छ। नयाँ इन्ट्रीको लागि 250 बिलो लाग्छ विथ भोल्युम भने स्टप लस पनि राख्नुपर्ने हुन्छ।
Thank you so much भन्नुभएको छ। घलिमदिपछि हेलो नमस्ते सर, सर्वोत्तमको बाई भोल्युम राम्रो छ, सेल टार्गेट कति होला भन्नुहुन्छ। सर्वोत्तम अब पहिलो रेसिस्टेन्स एरियामा, हाम्रो पहिलो टार्गेट एरियामा पुग्दैछ है। मैले हजुरलाई भनेको पहिलो टार्गेट चाहिँ यसले एचिभ गर्नै आँटेको छ, आज त्यो एचिभ हुन्छ। त्यो भनेको कति हो त भन्दाखेरि 913 हो। अब यसको ब्रेकआउट हुन्छ या यहाँबाट रिजेक्सन हुन्छ? रिजेक्सन भयो भने तपाईँले 856मा फेरि किन्न पाउनुहुन्छ। ब्रेकआउट भयो भने फेरि मैले भने जस्तै अल टाइम हाई अर्थात् 1000को टार्गेट यसले 1000 वा सोभन्दा माथिको पनि टार्गेट यसले एचिभ गर्नेछ। सो आजको दिन प्रतीक्षा नै गर्नु पर्ला भन्ने जस्तो लाग्छ है। जिएमएफआइएल 518को बाई छ, एभरेज गर्ने कि सेल गर्ने भन्नुहुन्छ। सबैभन्दा सस्तो होला यो फाइनेन्समा होइन। अब यो लेभलमा बेच्ने भन्ने कुरा नै भएन। सपोर्ट 1 हो यसको, धेरै स्ट्रङ सपोर्ट हो 483, त्यसपछिको सपोर्ट भनेको 433 छ। कतिको बाई छ तपाईँको बाई गर्ने, जुन लेभलमा हजुरको बाई भएको छ त्यसलाई एभरेज गर्न जरुरी म देख्दिनँ। यदि बाइचान्स ब्रेकडाउन भएर 434को सपोर्टमा आयो भने मजाले एभरेज गर्नुहोला भन्ने चाहिँ सुझाव रहन्छ मेरो है त। तमोर 545को बाई छ भन्नुहुन्छ। मैले यसको एभरेज गर्ने पोइन्ट भनेको थिएँ, तर त्यो लेभलमा अझै आइपुगेको छैन। बिस्तारै मिड क्यापहरू चलिरहेका छन्, त्यसकारण तमोरमा हजुर चिन्ता नगर्नु पर्ला, होल्ड गर्नु पर्ला। धैर्यवानहरूले यसमा कमाउने नै हो। सिग्नल बाई आइसकेको अवस्था चाहिँ होइन, तर हिजो भोल्युम केही बढेको छ। बोलिन्जरको तपाईँको मध्य ब्यान्ड है, बोलिन्जरको मध्य ब्यान्ड हजुरको 500 तपाईँको 520-22को लेभललाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने तपाईँले भेरी सुन यसमा मोमेन्टम देख्नुहुन्छ। यो त फन्डामेन्टल पनि राम्रै हो, 2026मा लकिङ खुल्ने हो, चिन्ताको विषय छैन। सो हजुरले जति जति तल पाउनुहुन्छ 509देखि लिएर 503सम्म हजुरले बिस्तारै किता जोड्नु भए हुन्छ भन्ने लाग्छ है। तमोरमा चाहिँ एज अ वाच लिस्ट पनि हो हाम्रो। एएचपिसी न्यू सेल पोइन्ट भन्नुहुन्छ। एएचपिसीमा हिजो बढोत्तरी देखियो होइन, राम्रै बढोत्तरी देखियो सायद हिजो। कतिले बढ्यो त हिजो? पर्सेन्टको आधारमा पनि राम्रो पर्सेन्टले बढ्यो। 3 करोड 85 लाख कित्ता भएको यो कम्पनी केही हदसम्म फन्डामेन्टल पनि बेटर छ, नेटवर्थ इपिएसहरू सबै पोजिटिभ छ। अलि सस्तो र फन्डामेन्टल केही बेटर भएका कम्पनीमा राम्रो मुभ देखिनुले पनि यसमा मोमेन्टम देखाएको छ। 287मा चलिरहेछ। 297को ब्रेकआउट पछि तपाईँले 360 जतिको टार्गेट यसमा राख्न मिल्छ है त। एचआरडिसिएलको कुरा मैले गरिसकेँ। युपिसिएल होल्डर सेल भन्नुहुन्छ। युपिसिएल तीव्र बुलिस छ मित्र है। हिजो सायद रेसिस्टेन्स ब्रेक भयो हिजो। अब 400को टार्गेट चाहिँ यसले भेरी सुन एचिभ गर्ने देख्छु। त्यति बेला चाहिँ तपाईँले पार्सियली सेल गर्नुहोस् न 400को लेभलमा, त्यसपछि फेरि करेक्सन पछि रिइन्ट्री गर्न सक्नुहुन्छ। एचआइडिसिएलको कुरा हामीले गरिसक्यौँ। 360सम्म त चुपै लाग्दा हुन्छ। एनजिपिएलको सेल पोइन्ट भन्नुभएको छ। एनजिपिएलको कुरा गर्दाखेरि एनजिपिएलमा 366 छ अहिले, 397को टार्गेट हुन्छ यसमा पहिलो। त्यो लेभलमा पुगिसकेपछि ब्रेकआउट दिन्छ या के करेक्सन आउने सम्भावना देखिन्छ, त्यहाँनिर चाहिँ तपाईँ सेलको लागि हेर्नुपर्छ। 350 below with volume close हुन्छ भने पनि तपाईँले सेल गर्नुपर्ने हुन्छ है, दुईटा कन्डिसन। एसएफसिएल यो फाइनेन्स हो। अब फाइनेन्स निकै ठुलो करेक्सनमा छन्, फर्किने बेलामा फाइनेन्सले अब फेरि एउटा नयाँ अवसरहरू सिर्जना गर्दैछ भन्ने लाग्छ मलाई। फाइनेन्सको करेक्सन हेर्दाखेरि धेरै धेरै राम्रो सपोर्टमा फाइनेन्सहरू आइपुगेको छ। अब 490मा यसको सपोर्ट हो, ब्रेकडाउन भइहाल्यो भने त्यसपछिको सपोर्ट भनेको 400मा छ। I think breakdown हुँदैन फाइनेन्सले। उसो त हिजो धेरै जसो फाइनेन्समा सेल सिग्नल आएको छ हिजो अस्तितिर धेरैमा, यसमा पनि हिजोबाट सेल सिग्नल देखिन्छ। अलिकति लगानीकर्ताहरू फाइनेन्समा आत्तिएको अत्तालिएको जस्तो देखिन्छ, तर जब सबै डराउँछन् तब तिमी लोभी बन भन्छ। फाइनेन्सको अब कोही आत्तिनु भएको छ, तर मैले चाहिँ अब बल्ल कित्ताहरू चाहिँ मजाले कित्ताहरू बिस्तारै एड गर्दै चुप लाएर बस्ने बेला हो भन्ने चाहिँ मलाई लाग्छ है। एसएफसिएल अब त अब वेट गर्दा हुन्छ होला। नमस्कार सर, बिएचडिसी 600को बाई छ, अब यसको लकिङ खुल्दैछ, धेरै घट्यो के फन्डामेन्टल राम्रै छ पनि? फन्डामेन्टल राम्रो छ भनेर तपाईँले जतिसुकै राम्रो भए पनि 100 रुपियाँमा किनेको मान्छेले बेची नै हाल्छ हेर्नुहोस्। त्यस कारण अनलक हुँदै गरेको कम्पनीमा तत्काल नपस्नुहोस् भन्ने मेरो सुझाव हो। अनलक भइसकेपछि पनि यो कम्पनीले एउटा राम्रो गिरावट दिन्छ 530। अब यसको टोटल कित्ता कति छ त्यो पनि हेरौँ। 15,75,000 पब्लिक हो, 78,75,000 प्रमोटरको छ र 10,50,000 लोकल सेयर छ है। लगभग लगभग त्यो 1 करोडको कित्ताहरू रहेछ यसमा। त्यो भइसकेपछि यो कम्पनी जान्छ तपाईँको 479को सपोर्ट हो, यसलाई ब्रेकडाउन गर्यो भने तपाईँले किन्न पाउने भनेको 446 तिर हो, त्यति बेला बरु किन्नु होला होइन। अहिले चाहिँ नयाँ नयाँ बाईको लागि म भन्दिनँ। 7 महिना 17 भनेपछि हामी 4 महिना 28 तारिकमा छौँ। त्यो बिचमा बरु सानोतिनो मुभ आउँछ भने त्यो तपाईँको लागि एउटा अवसर हुनसक्छ। सर यो मारेज कति तल आउँछ भन्नुहुन्छ। यो मारेजको कुरा गर्दा यो मारेज अनलक भइसकेको, सप्लाई कम भएको कम्पनी हो। यो टाइपको कम्पनी अलिक खासै बढेका छैन, अलि फन्डामेन्टल राम्रो बट अलिकति महँगो टाइपको भनौँ न। यसको चाहिँ अन्तिम राम्रो सपोर्ट 564 हो, त्यसलाई पनि ब्रेकडाउन गर्छ भने तपाईँले स्टपलस गर्नुपर्ने हुन्छ र त्यो सिधा 500 वा सोभन्दा पनि तल आउन सक्छ त्यो सपोर्टलाई भत्कायो भने। तर त्यो सपोर्टमा चाहिँ टिक्छ कि भन्ने आशा हो है यसमा यो मार्चको कुरा गर्दा। शिवश्री बाईको लागि कतिसम्म तल जाला एनालाइज? यो अब खासै तल जाँदैन, यो टाइपको स्टकहरू चाहिँ अहिले बढिरहेछ होइन। शिवश्रीमा पनि हलचल केही दिनदेखि सुरुवात भएको छ, बाई नै देखिन्छ, बाई सिग्नल अहिलेसम्म त भ्यालिड नै छ, हिस्टोग्राम अलिकति डिम बने पनि, तर भेरी सुन यहाँबाट एउटा मोमेन्टम यसले स्टार्ट गर्न खोजेको हो कि जस्तो चाहिँ मलाई लागेको छ। 255 भन्दा 350सम्मको चाहिँ टार्गेट यसले हिट गर्न खोजेको हो कि। धेरै राम्रो र लामो यसको साइडवेज अनि प्लस अकुमुलेसन देखिएको छ। अब खासै धेरै जाँदैन, इभन गइहाल्यो भने पनि त्यही हो, 220 देखि 30को लाइनमा सकेसम्म हजुरले बाई गर्नुभयो भने तपाईँको लागि बेटर होला। आरएलएफएल भन्नुभएको छ, आरएलएफएल। रिलायन्स फाइनान्सको कुरा गरौँ। रिलायन्स फाइनान्स 497मा छ, बढीमा झर्ने लेभल भनेको यसको 466सम्म झर्न सक्छ है। त्यो लेभलमा आयो भने चाहिँ तपाईँ बाई गर्नुहोला। अहिले भोल्युम सहित नै डाउन भइरहेको बेलामा don't catch the falling knife. Nifra 280को by छ, सेल अर होल्ड, मजाले होल्ड है सर। निफ्रा अहिले मजाले होल्ड गर्ने हो, अझै पनि यो ट्रेन्डिङ स्टक हो भन्दा फरक परेन, विथ भोल्युम इन्क्रिज हुन खोजिरहेछ। अब 317को ब्रेकआउट पछि यसले हिट गर्ने भनेको तपाईँको लगभग लगभग 350को टार्गेट हो है त। बिएचएलको कित्ता कति छ हेर्नुहोस् भन्नुहुन्छ। बिएचएलको अब अनलक भइसक्यो होइन, अनलक भइसकेपछि टोटल कित्ता यसको कति भयो त भन्दा 3 करोड 48 लाख कित्ता भयो सर। र बट it's in support है, सपोर्टमा चाहिँ आइपुगेको अवस्था छ बिएचएल। सो नमस्ते भन्नुहुन्छ। नमस्कार गुरु, युएसएचइसी अप्पर सोलु हाइड्रोको लकिङ अब धेरै छैन खुल्न, अहिले नराम्ररी पहिरो चल्न थालिसक्यो। यो पहिरो कहिले रोकिएला लौन यसो भविष्यवाणी गरिदिनु पर्यो। हुन त बुक भ्यालुहरू गत वर्षभन्दा अलि सप्रेकै देखिन्छ, बिजुली पनि बेचिरहेकै छ, खेलाडीले तल म्याक्सिमम तरिकाले झारेकाले झारेको त होइन, अकुमुलेसन गरेर कमाउनुको लागि भन्नुहुन्छ। हेर्नुहोस्, अनलक खुल्दै गरेको कम्पनीमा खेलाडीले पनि त्यस्तो गर्न सक्दैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि तपाईँ आफै सोच्नु न, 100 रुपियाँमा प्रमोटर लगानी गरेकाले एकचोटि त प्रफिट बुक गर्ने बारेमा सोध्छ नि त सर। युएसएचइसी युएस अप्पर सोलुको अब पहिरो कहाँ जान्छ त भन्दा यो लेभलमा हेर्नुहोस्, यहाँ आउँदैछ 425-23को लेभलमा 19,57,000 प्लस 1 करोड प्लस 13,50,000 है। 25 मेगावाटको प्रोजेक्ट 25को 7 महिना 14 तारिकमा अनलक खुल्दै गरेको यो कम्पनी। इपिएसहरू सबै राम्रो छ, नेटवर्थ पनि ठिकै छ, बट पहिरो चाहिँ चलि नै रहेको छ। लगभग 750तिरसम्म पुगेको यो कम्पनी लगातार डाउन ट्रेन्डमा छ। Don't catch the falling knife up to 423 नआउँदासम्म चाहिँ नजाँदा नै राम्रो होला सर है, मलाई चाहिँ त्यस्तो लाग्यो। पहिरो चाहिँ रोकेरै साध्य हुँदैन। अब धेरै कम्पनीको अनलक खुल्दैछ, कुन कुन थाम्नुहुन्छ हो, सकिँदैन नि त। एएचएल त झन् घट्यो सर, एड हार्नु न ल। एएचएल अल्ट्रा लो क्यापमा अलिकति चाम छैन, मैले हिजोदेखि भनिरहेको छु। इभन 709 यसको चाहिँ अनलक पिरियड 2026मा छ, अहिले घटे पनि यसको चाहिँ समय आउँछ है। तर बाई गर्नको लागि चाहिँ अहिले पर्खिनु भए पनि भयो। अब बोलिन्जरको मिड ब्यान्ड बोलिन्जर 727 माथि ब्रेकआउट भयो भने जाने, होइन भने यो सपोर्टतिर जाने 680। त्यसै गरी सस्तो ट्रेडिङ प्रपोजको लागि राम्रो एनी टु स्टक प्लिज भन्नुहुन्छ। ट्रेन्डिङबाट जानुहुन्छ भने टाइटली स्टक पनि राख्नुपर्ने हुन्छ हजुरले। मैले सस्तोमा एउटा यो शिवश्री भनेको छु, सस्तोमा 250मा छ, तपाईँ जान सक्नुहुन्छ मजाले।
स्टप लस राख्नुहुन्छ भने हजुरले 222 बिलो विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस गर्नुहोला। 280को फर्स्ट टार्गेट र 350को सेकेन्ड टार्गेट लिएर जान मिल्छ। एउटा यो। अर्को चाहिँ सस्तोमा त तपाईँ सेलमा जानुभए पनि हुन्छ, एकेपिएलमा जानुभए पनि हुन्छ है। सेल पनि ठिकै छ, सस्तोमा 255मा छ। यसको यो लेभलको ब्रेकआउट 263को ब्रेकआउट भयो भने तपाईँले सिधा यसको टार्गेट 300देखि 350को पाउनुहुने देखिन्छ। भने यता एकेपिएल पनि हिजोबाट मुभ देखाउन सुरु गरेको छ। यो त अझ धेरै नै सस्तो छ एकेपिएल है, 335मै छ होला। हेर्नुहोस् एकेपिएल 335मा छ, बाई सिग्नल देखिन्छ। र तपाईँको 342को ब्रेकआउट दियो भने 280देखि 342 भन्दा 242को ब्रेकआउट पछि 280देखि 320देखि 25को लेभलसम्मको टार्गेट हजुरले यसमा पाउन सक्ने सम्भावना प्रबल छ। अन्तिम 15 मिनटवाला नियमले बजारलाई असर गर्यो भन्नुहुन्छ, एकदम निसन्देह मलाई पनि यो चाहिँ धेरै नै असर गर्यो भन्ने लागेको छ है। हाम्रो मार्केटमा त्यति शोभनीय विषय थिएन यो। रुरु बाइङ पोइन्ट भन्नुहुन्छ। अहिले झन् कस्तो भयो भन्दा दुई चारवटा भन्दा स्टकै चल्न छोड्यो नि हैन, चलेको चाहिँ चलेको चले गर्ने। अब त्यसमा फस्नेहरू त अहिले त चलिरहेछ, मजा आइरहेछ हैन, कोही न कोही त फस्नु पर्यो नि त त्यहाँ ब्रोकरहरूले अथवा खेलाडीहरूले कमाउनको लागि कोही न कोही फस्नुपर्छ। अब यसले त के देखायो भने हरेक स्टकमा मान्छेहरू फस्ने भयो क्या, पालैसी त उनीहरूले चाहिँ रोटेसनमा चलाउँदै जाने भयो र नयाँ नयाँ लगानीकर्ताहरू नयाँ नयाँ स्टकमा फस्दै फस्दै जाने, उनीहरू कहिल्यै निस्किनै नसक्ने तरिकाले फस्न सक्ने सम्भावना चाहिँ बढी देखिएको छ। अब चाहिँ रुरुको कुरा छ, सपोर्ट यहीँनिर हो, 710मा सपोर्ट छ। अहिले पर्खिनुहोस्, यो टाइपकोमा ट्रेन्ड खासै देखिएन। इन्ट्रीको लागि हजुरले बोलिन्जरको मिड ब्यान्डलाई विथ भोल्युम ब्रेकआउट हुन दिनुहोस्, कि भने यो सपोर्टमा केही समय साइड बस्न दिनुहोस् अनि इन्ट्री गर्दा राम्रो होला कि। यो चाहिँ फन्डामेन्टल राम्रो, सप्लाई कम भएको तर लक इन खुलिसकेको कम्पनी हो भन्दा फरक परेन है। सपोर्ट 1 चाहिँ पहिलो सपोर्ट चाहिँ यही नै हो 706, तर अब यहाँबाट फर्किन थाल्यो, कन्फर्मेसन आयो भने जाँदा राम्रो कि भन्ने मेरो कुरा हो। यदि त्यसलाई रेस्पेक्ट गरेन भने अलिकति तल झर्न सक्छ, 666देखि 600सम्म पनि झर्न सक्छ कि यो चाहिँ त्यस कारणले पनि नआत्तिने कि भन्ने हो। कि भने तपाईँले यो सपोर्टमा चाहिँ 50% बाई गर्ने, ब्रेकडाउन भयो अथवा ब्रेकआउट भएपछि बाँकी थप्ने प्लान गर्दा चाहिँ ओके छ है त। एमइएचएल 655को बाई छ भन्नुहुन्छ। एमइएचएलको कुरा गर्दाखेरि तपाईँको मनोकामना इन्जिनियरिङ राम्रै तरिकाले घट्यो 688देखि लिएर 513सम्म। यसको अनलक डेट 2026मा छ, 20 लाख किता सप्लाई हो। स्टप लस पोइन्टको कुरा गर्दाखेरि 500 भन्दा तल विथ भोल्युम गयो भने स्टप लस गर्नु होला, अहिले चाहिँ होल्ड नै गर्दा राम्रो होला। तर हजुरको बाई त मेरी बाप फेरि माथि चाहिँ स्टप लस गर्नु पर्थ्यो नि त, यो 621 बिलो चाहिँ मजाले स्टप लस हिट भयो नि त। त्यस कारण ट्रेडिङ स्टकमा चाहिँ स्टप लस भन्ने पोइन्ट चाहिँ बिर्सनु भएन है हजुरहरूले। गुरु नमस्कार, जिएचएल 663को बाई गरेको छ, स्टप लस भन्नुहुन्छ। जिएचएल हामीले हेऱ्यौँ क्यारे होइन, एउटा जिएलएस र जिएचएलमा अलि झुकिन्छ क्या, घलेम्दी र ग्रिन लाइफ भन्ने छ। जिएचएल घलेम्दी, यसको त मैले बारेमा भनिसकेँ है। एउटा यो पनि छ, खासै राम्रो नभए पनि सप्लाई कमै छ क्यारे यसको, हेरौँ त 272मा त पुगिसक्यो रहेछ, 1 करोड 25 लाख किता। खासै फन्डामेन्टल राम्रो त छैन, एकदम कमजोर छ, तर ट्रेडको लागि त ठिकै पनि हो। 360 पुगेको थियो, अहिले 275तिर रहेछ। स्टप लस राखेर यसमा पनि जान मिल्छ। धेरै स्टकहरू छ अहिले हाइड्रो पावरबाट मोमेन्टम देखिएको। अनि अर्को कुरा जस्तो तपाईँ आइजिआई भन्नुभयो, मलाई याद भयो, लाइफ र नन लाइफ अनि माइक्रो फाइनेन्समा चाहिँ यही बेला हो बिस्तारै किन्ने है। फेरि धेरै राम्रो सपोर्टमा आएको छ, कसैको नजर यहाँ छैन, बढ्न थाल्यो भने यिनीहरूमा पनि राम्रो मुभ आउने नै हो हैन। घटेर अकुमुलेसन गर्न चाहेको साथीहरूले चाहिँ यस्तै बेलामा हो कि किन्ने भनेको। ट्रेडको लागि अहिले हाइड्रोतिर ठिक छ, इन्भेस्टमेन्टको लागि त यसरी घटेको कम्पनीतिर लाग्ने हो नि त है। आइजिआई हेर्नुहोस् त कति घटेको छ, हजुरको लगभग 760 पुगेको कम्पनी तपाईँले 550मा पाउनु भएको छ कि। एक महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, तर तपाईँलाई लगभग कन्फर्म जस्तो चाहिँ फाइदा हुने कम्पनी हुन् कि अब यिनीहरू भनेको मेरो विचारमा है। अधिकांश लाइफ, नन लाइफ, माइक्रो फाइनेन्समा अब तपाईँलाई म इक्जाम्पलै दिन्छु। जस्तो तपाईँले अब मानौ एचएलबिएसएल भन्ने कम्पनी उठाउनुभयो, हेर्नु थाल्नुभयो भने के पाउनुहुन्छ त अहिले, कति घटेको छ, कस्तो अवस्थामा छ होइन।
बोलिन्जर ब्यान्ड एकदम स्क्विज भएको छ है, अनि बाई सिग्नल अहिलेसम्म छैन, तर यो लेभलमा केही साइडवेज छ, 950मा आइपुगेको छ कि यो त तपाईँको बढ्न सुरु गर्यो भने एक दिनमा 30 पोइन्ट 50 पोइन्ट 100 पोइन्टले बढ्न सक्ने कम्पनीहरू के यस्तो भनेको चाहिँ। विगत हेर्नुहोस् न कसरी बढ्छ यिनीहरू होइन। यो लेभलमा साइडवेज पछिको मोमेन्टम हेर्नुहोस् त, तपाईँको 575बाट बढ्न सुरु गरेको कम्पनी सिधा पुगेको थियो 1400सम्म। यस्तो हो माइक्रो फाइनेन्सको बढोत्तरी भनेको फेरि। त्यस कारणले यो लेभलको ब्रेकआउट पछि 14 होइन 16 1700 पुग्छन् अबको लेभलमा, नयाँ हाई बनाउने हो माइक्रोले पनि होइन। त्यस कारणले यो करेक्सनमा HLBSL, ACL, BSL है, KMCDB जुनसुकै अक्सर माइक्रोहरूले धेरै राम्रो करेक्सन दिएको छ, यता पनि नजर लगाउनु होला है यो बेलामा भन्ने चाहिँ सुझाव पनि रहन्छ मेरो। आइजिआई 14% लस छ भने अब एभरेज गर्नुहोस्, 10% भन्दा बढी भएका लाइफ नन लाइफ माइक्रोहरू एभरेज गर्ने बेलामा हुनुहुन्छ है अहिले चाहिँ। पिएमएचपीको हेरिदिनुहोस् भन्नुहुन्छ। हाइड्रो पनि यो ट्रेन्ड सकिएपछि फेरि पछाडि नै हो नि त, कति फस्ने हो यसपटक पनि हाइड्रोमा। पिएमएचपीएलको कुरा गर्दाखेरि बुलिस नै छ होइन, पहिलो टार्गेट चाहिँ 340 हो, त्यसलाई ब्रेकआउट दिन्छ भने यसले नयाँ हाई बनाउँछ है, त्यसलाई ब्रेकआउट दिन्छ भने हजुरको टार्गेट बन्छ लगभग 400 जतिको। Let's see what happens, त्यहाँबाट रिजेक्सन हुन्छ या ब्रेकआउट दिन्छ। भिएलबिएसको सेलिङ पोइन्ट भन्नुभएको छ, एभरेज गर्दा हुन्छ भन्नुहुन्छ, मजाले हुन्छ सर, अब चाहिँ मजाले हुन्छ क्या यस्तो माइक्रोहरूमा चाहिँ। भिएलबिएस डाउन भइरहेको छ, राम्रो सपोर्ट 800मा आएको छ। यदि यो लेभललाई ब्रेक डाउन दिन्छ भने फेरि पनि तपाईँ नझर्ने भन्ने चाहिँ कुरै हुँदैन, झर्न सक्छ। कहाँसम्म? 698, अझै पनि 100 पोइन्ट पनि झर्न सक्छ। बढ्दाखेरि पनि छिटो बढ्ने हो, घट्दाखेरि पनि यही तरिकाले घट्ने हो माइक्रोहरू। हेर्नु त अस्ति भर्खर 1000 पुगेको थियो, फेरि 800 200 अङ्क त गिरावट भइसकेको छ। बढ्न थाल्यो भने पनि तपाईँ 200 बढ्न यसमा समय चाहिँ लाग्दैन। अब फर्स्ट एभरेज गर्ने अथवा फर्स्ट बाई जोनमा यो चाहिँ छ, ब्रेकडाउन भयो भने तपाईँले 679 एभरेज गर्न 50% यो लेभलमा गर्नुहोस्, अनि ब्रेकडाउन भइहाल्यो भने तल गर्नुहोस्। भोल्युमसहित नै डाउन भइरहेछ। यो माइक्रोमा चाहिँ किन भोल्युमसहित गिरावट भएको छ, यो चाहिँ अलिकति अचम्मको कुरा भइरहेछ। सर माइक्रो फाइनेन्स डाउन ट्रेन्डमा गएको हो, एनआइसिएल बिएसएल के गर्ने होला भन्नुहुन्छ। अहिले तत्काललाई ट्रेडको लागि ठिक छैन है सर, माइक्रोको कुनै पनि स्टकहरू लोवर लो लोवर हाईहरू बनाइरहेछ। एनआइसिएल बिएसएल धेरै राम्रो सपोर्टमा आइपुग्यो है, तपाईँको 631 भनेको त एकदम बटम टाइपको देखिन्छ। यसको त बियरिसको बटम पनि खासै तल छैन, यही हो 518, 100 पोइन्ट मात्रै माथि देखियो। अब त बियरिसको बटमबाट पनि अधिकांश माइक्रो फाइनेन्सहरू के छन् त भन्दा एकदम सपोर्टको नियरमा देखियो कि बियरिसको बटमको नियरमा भनेपछि त अब आफै बुझ्नुहोस् न के छ अवस्था भनेर। त्यस कारणले माइक्रो फाइनेन्सहरूलाई चाहिँ तपाईँले अब बाईतर्फ नै ध्यान दिने हो कि भन्ने लाग्छ। तर सर्ट टर्म ट्रेडको लागि म तुरुन्तै बाई गर्छु र प्रफिट निकाल्छु भन्नुहुन्छ भने माइक्रो फाइनेन्सहरूमा चाहिँ अहिले त्यो देखिएको छैन है। एकदम लगानीकर्ताहरू चाहिँ प्यानिक हुनुभएको छ। लगानीकर्ताहरू प्यानिक भएको अवस्थामा चाहिँ हामी केही समय वेट गर्दा अब माइक्रो फाइनेन्स भयो, फाइनेन्सहरू भयो होइन, त्यसमा चाहिँ लगानीकर्ताहरू खासै आकर्षित देखिनु भएन अहिलेलाई। अहिले चाहिँ सबै मान्छेहरू चाहिँ ट्रेडको लागि हाइड्रोतर्फै लाग्नु भएको छ। अलिकति इन्भेस्टमेन्टका अब निफ्रा एचआइडिसिएल टाइपका कम्पनीहरूमा केही राम्रो देखिएछ। ट्रेडको लागि ती ट्रेन्डिङ स्टकतर्फ हेर्ने हो, इन्भेस्टमेन्टको लागि चाहिँ एग्रेसिभली पनि होइन, बिस्तारै चाहिँ यतातिर लाग्ने हो भन्ने चाहिँ सुझाव मेरो। एचआरएल बाई गर्दा हुन्छ भन्नुहुन्छ, एचआरएल पनि अहिले नगर्ने कि सर? एचआरएलको बाई कन्डिसन चाहिँ के हुन्छ भन्नुहुन्छ भने, ल बोर भइगयो नि। एचआरएलको कुरा गर्दाखेरि हजुरको फर्किने कोसिस त गर्यो है, लोवर ब्यान्डमा टच गरेर यो मिडल ब्यान्डभन्दा माथितिर भोल्युमसहित गयो भने जानु होला, नत्र प्रतीक्षा गर्ने कि यो लेभलसम्म आउन सक्ने सम्भावना हो भनेको छु। 930सम्म त्यहाँ आयो भने बाई गर्न सकिन्छ। 990तिर रहेछ। सेल सिग्नल स्टिल भ्यालिड छ, हिस्टोग्राम नेगेटिभ एरियामा नै गाडा छन् अझै पनि, वेट गर्ने कि एक दिन भन्ने लाग्यो है आजको दिनलाई। त्यसै गरी बिएचडिसीको कुरा भइहाल्यो, गुरु एलआइसिएनको के भनिदिनु भन्नुहुन्छ। अब टाइम लगभग सकिन आँट्यो, आजलाई लगभग जिज्ञासाहरू यति गरौँला। यो अन्तिम जिज्ञासाको रूपमा जोडेँ मैले यसलाई।
पर्खिनुहोस्, यसमा पनि डाउनमै भइरहेछ। 905 को सपोर्ट भत्कियो भने अझ तल यो लेभलमा आउन सक्छ, 794सम्म। कम्पनी त ठिकै राम्रो। मैले यसमा नजाउँ भनेको थिएँ, मैले तपाईँले यदि याद गर्नुहुन्छ मैले रेगुलर भिडियोहरूमा के भनेको थिएँ भने यसको ट्रेन्ड चाहिँ कमजोर बनाएको छ है, त्यस कारणले नजानुहोस्, यसमा रिभर्सलको सङ्केत नआउँदासम्म भनेको थिएँ। अझै पनि यसमा रिभर्सलको सङ्केत चाहिँ आइपुगेको छैन। बाई सिग्नल चाहिँ अहिले देखिएको छ, तर हिस्टोग्रामहरू त्यति स्ट्रङ देखिएन पोजिटिभ एरियामा, सो पर्खिनु ठिक होला अझै पनि इन्ट्रीको लागि। हस् त यति गरौँ होला आजलाई। जिज्ञासाको प्रतिक्रिया सबै जोड्न सकिएन, जति सम्भव भयो त्यति जोडेँ। भोलिको लागि जिज्ञासा भए साँझको भिडियोमा कमेन्ट गर्नुहोला। अहिलेको लागि भने भिडियोबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।